पछाडि हाँस्दै हुनुहुन्छ कोही कोही मान्छेहरू।
निसु र निस्मा त्यो चाहिँ नाम मिल्दो रहेछ, निश्चल भन्दा पनि है।
कान्छा सालो भाइ पनि आइपुग्नु भएछ। आउनुहोस् भन्ने
मलाई चक्लेट।
हाम्रो बहिनीलाई ए आयुष्मा हल्का अल्लारे मन बटको त त्यही देखाउँदै हुनुहुन्थ्यो।
नमस्ते। तपाईँ यतामा आउनु त।
Hello everyone, welcome back to my new video. I सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले ठ्याक्कै दिउँसोको 4 बजीबाट सुरु गरिरहेको छु र आज चाहिँ हामी के गर्दैछौँ भने तपाईँहरूले टाइटल, थम्बनेल, हाइलाइट पनि हेरिसक्नुभयो होला। सो आज चाहिँ हामी विशेष गरी हाम्रो आयुष्मा छोरीको जन्मदिन रहेको छ। 3 वर्ष पुरा पुगेर 4 वर्ष लागेको छ हाम्रो छोरी चाहिँ। त्यही भएर चाहिँ आज जन्मदिन मनाइदिँदैछौँ र त्यस्तो स्पेसली हुँदैन, किनभने छोरीले बर्थडे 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 भनेर चाहिँ भनेको कारण चाहिँ छोरीलाई पनि खुसी र परिवारलाई पनि खुसी। अनि सधैँ जस्तै हामी चाहिँ यसो खाने पकाउने, मासुहरू पकाउने, दाल भात पकाउने, खाने अनि रमाइलो गर्ने भनेर प्लान गरेको छौँ। र विशेष गरी भिडियो चाहिँ अलिकति ढिलो पसेको छ, किनभने आज चाहिँ असारको 17 गते रहेको छ। तर भिडियो अलिकति ढिलो पस्यो किनभने मेरो च्यानलमा थोरै समस्या आएको थियो, त्यस कारणले गर्दा भिडियो चाहिँ मैले 17 गते नै बनाउँदैछु है। हजुरहरू बनाउन चाहिँ के समस्या भन्ने कुरा तपाईँहरूलाई मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु र एउटा छुट्टै भिडियो पनि तपाईँहरूलाई राखिसकेको छु भन्न चाहन्छु। र निस्माको च्यानलमा पनि मैले भिडियो राखेको थिएँ, सो त्यो हजुरहरू हेर्नुभयो नै होला तपाईँहरूले। अनि मान्छेहरूबाट गल्ती हुँदो रहेछ है, बनाउँदाखेरि जानी जानी अनजानमा पनि गल्ती हुन पुग्दो रहेछ क्या। त्यही हजुरहरू मैले अब जानेर गरेको थिइनँ, सो त्यस्तो इस्यु पर्ने भिडियो चाहिँ थिएन त्यो। तर पनि त्यस्तो भनौँ कुनै कुनै ह्यासट्यागहरू राख्दाखेरि चाहिँ हुँदो रहेछ मिस्टेकहरू भनौँ। त्यही भएर चाहिँ दुःख त लागेको छैन, किनभने गल्तीबाटै मान्छेले पाठ सिक्छ नि त। सो त्यस कारणले। तर तपाईँहरूलाई धेरै दिन पर्खाएँ, त्यसको लागि चाहिँ म माफी चाहन्छु। हल्का केही कुराहरू सिक्ने ज्ञान पाएँ भनौँ न। र तपाईँहरूले धेरै दिनदेखि वेटिङमा पनि बसिराख्नु भएको थियो, किन भिडियो आएन है। तपाईँहरूले माया गरिदिनु भएको छ यति धेरै। हामी भिडियो 2-4 दिन नहाल्दाखेरि पनि धेरै जिज्ञासाहरू गर्नुहुन्छ। निस्मा यता बढाउँदैछ, रिसाउनुहुन्छ। अहिलेसम्म भरो मजाले जिस्किँदा जिस्किँदा गऱ्यौँ निस्मासँग। अनि त्यही हो, मेरो ठ्याक्कै 16 गते आइडी, ठ्याक्कै आइडी चाहिँ हराएको होइन, भिडियो हाल्नु मात्रै नमिलेको हो क्या। यो चाहिँ फर्स्ट पहिलो गल्ती भएछ, पहिलो गल्ती हो क्या मेरो च्यानलमा। मैले भिडियो बनाएदेखि पहिलो गल्ती हो। त्यही भएर चाहिँ अब फेरि अर्को गल्ती गरेँ भने 2 हप्ता राखिदिन्छ, त्यस पछाडि अर्को गल्ती गरेँ भने 90 दिन, त्यस पछाडि च्यानलै डिलिट हुन पनि सक्छ। त्यही हो हजुरहरू। 2-4 दिन भनौँ, एक हप्ताको लागि मेरो वेटिङमा राखिदिएको थियो च्यानल चाहिँ। अब त्यही हो। अनि विशेष गरी आज मौसम पनि राम्रै छ। अनि आज चाहिँ अब त्यही हो, खाने पकाउने अनि परिवारसँग रमाइलो गर्ने भनेर चाहिँ भनेको थियौँ हामीले। योजना बनायौँ भनौँ, योजना बनाएको छौँ। अनि अब परिवारहरू पनि हामी 12 जना छौँ, 12 जना सदस्यहरू है हाम्रो सबै परिवारको कुरा गर्दाखेरि। र अहिले हामी 3 जना, अनि जेठा दाइहरू 3 जना, अनि उता 6 जना मूल घरमा बस्नुहुन्छ। त्यही हो। अनि अरू बाँकी कुराहरू तपाईँहरूलाई बिस्तारै इन्फर्मेसन गराउँदै गराउँदै जानेछु। र छोरीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु। त्यस्तो स्पेसली गिफ्टहरू पनि केही लिएको छैन छोरीलाई। छोरीलाई माया र हामीले संस्कार र के भन्छ नि शिक्षा दिने छौँ, अरू केही दिन नसके पनि भन्ने कुरा गरेँ मैले हजुरहरूसँग। र तपाईँहरूसँग गफ गर्दा गर्दै यहाँ थोरै एउटा दामी फुल फुलेछ कि हेर्नु नै, चट्ट लाएर।
यहाँनिर निस्माले रोपिरहेको छ फुलहरू रोपिरहेको छ टन्नै, तर बिस्तारो यो हुन्छ नि फर्स्ट आउँदैछ फुलहरू पनि। र हामीले दिने भनेको छोरीलाई शिक्षा संस्कार है, त्यही हो। अरू गिफ्टहरू चाहिँ अब त्यस्तो केही छैन। छोरीलाई कपी कलमहरू ल्याइदिएको छौँ। अब त्यही हो, हेर्नु होला। अनि भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। र happy birthday, happy birthday to you.
भरे दिने chocolate.
खै त चक्लेट अनि हामीलाई खै जाऊ ल्याउ चक्लेट,
म त चक्लेट खान आएको।
चक्लेट ल्याउ त जाऊ।
भरे जाने हामी जाने भाइ म जाने।
हँ कहाँ अघि पसल गएर के खायो? हो त चाउचाउ किन्ने पैसाले चक्लेट ल्याउनु पर्दैन?
पुग्छ छैन पुग्छ म
मैले त कहाँबाट पैसा हुन्छ त है?
खै चक्लेट? ल कसलाई दिँदो रहेछ हेर्छु नि म पनि। कसलाई चक्लेट दिने? चक्लेट त बाँड्नुपर्छ त यो त।
त्यतिवटा देऊ त।
सब खै चक्लेटै दिएन।
बाबालाई
कसको बर्थडे? ल
ल अब यहाँ राखिराख्नु, भरे टिममा को कोहरू आउँछ अनि दिने। हस् ल त खाऊ न त।
ल हजुरहरू, हामी चाहिँ यहाँनिर दाल बसाउनु लाग्यौँ। यो चाहिँ दाल छ, एक भाँडा भिजाइदिएको बिहानै, अलिअलि उम्री पनि सकेछ दाल चाहिँ, यसलाई भिजाइदिएको छौँ। अनि चट्ट बसाउँछौँ।
दिएको छुइनँ जस्तो। रुनुलाई पो भन्छ भाइ। होइन ए भन्छु छैन के ठुल्ठुलो दाउरा लाने। I love much much. ल दाजु बहिनी दाजु भदैनी सबैलाई पो पुग्छ त हौ।
ल है हजुरहरू, हामी चाहिँ यहाँनिर दाउरा टक्कसँगले चिर्दैछौँ आगो फुक्नलाई।
सबै चाहिँ खै मिलेको?
ए के खोज्यो अरे?
रानी त रानी नै होला नि। भिडियो बनाउँदा त्यस्तो भएको थिएन कि बिहानदेखि तपाईँको त्यस्तै भइरहेको।
जो बेलुका त अपडेट हानेर कहाँ क्या चाहिँ थिचेछ र कता के के भयो फोन।
अब भोलि बिहान पनि भोलि त हालिन्छ नि।
हेर्नुहोस् है हजुरहरू, कुनै कुनै घोगा चाहिँ तिनवटासम्म फलेको छ ठुल्ठुलो, एउटा दुईवटा, यहाँनिर तिनवटा फलेको रहेछ, एउटा दुईवटा तिनवटा चिलाएर। यहाँ यो गरामा मात्रै होला मकै राम्रो होइन, कालो मल धेर भएर। त्यो दाइ हुनुहुन्छ। अनि यता हामी आगो फुक्दैछौँ। अब दाल बसाइदिन्छौँ, दाल बसाएर भात पकाउँछौँ, भात पकाएर अनि यसो चिची पापाहरू पनि पकाउनु पर्ने हुन्छ।
के भएको मिल्दैन त हेर्नु न।
भाउजूहरू पनि हुनुहुन्छ, भाउजू दाईहरू गफ गर्दै हुनुहुन्छ भलाकुसारी। ओ भाइ ट्याक्क होइन एक जग पानीले, अनि त्यसपछि त्यहाँ बुरुस छ कि उयो मजाले यस्तो धोएर पखाल्दा मान्छे बस्ने ठाउँमा न कुखुरालाई टोइलेट भएछ यार, माथि बस्ने टोइलेट। त्यो दिनकै दिनमा दुईचोटि पखाल्नुपर्छ, नत्र त कुखुराले दिमाग खराब बनाइसक्यो हजुरहरू।
जति गर्नुपर्छ। कुखुरा बस्ने ठाउँमा नि अब यहाँ सिस्नो राखिराख्नुपर्छ पहिले।
सिस्नु सिस्नुले चिल्छ कुखुरालाई, के चिल्थ्यो?
अनि
बाहिर त बोक्रा त हुन्छ साला,
सधैँ चिल्छ नि कुखुरा।
भित्र।
के सघाउनु पर्छ पर्दैन है?
अहिले पर्दैन होला, एकछिनतिर चाहिँ पर्छ होला।
के पर्छ र यहाँ सघाउनु, त्यही भात तिन पकाउनु हो होइन त।
नानीहरू
अनि भाउजू चाहिँ कुन फोन ल्याउनु सोचमा हुनुहुन्छ?
थाहा छैन, थाहा छैन।
हजुर, फोन लिएर अब भिडियो बनाउनु हुने होला नि त होइन?
के हो?
दाइले कुन ल्याउने भन्नु
मैले चाहिँ सोचिरहेको छु कि टक्कसँगले चारै भाइले बनाऊँ भन्ने सोचिरहेको छु एउटा कन्टेन्ट।
मेरो दुई झ्याङ चाहिँ केले लग्दैछ लग्दैछ, भाँचिएछ। एउटाको चाहिँ टुप्पी भाँचिदिएको, हजुरको चाहिँ टुप्पा भाँचिदिएको।
जागेको
लाग्छ होला यो बुढाको चाहिँ पुग्दैन।
हाम्रो करेसाबारी भिजिट गर्नुभयो कि भाउजूहरू के भिजिट गर्नुभयो?
हाम्रै
ए के के रोप्नु भएको छ भाउजू? फर्सीहरू?
खर्सानी।
ए खोर्सानी। यहाँनिर भाइले सफा गर्दैछ हजुरहरू। भाउजूहरू हाँसिराख्नु भएको छ त्यहाँ।
भनेको म फुन्चाको भनेको
भएको छ क्या भाउजू मकै?
दुईटा भएको चाहिँ एउटा भए चाहिँ थाहा पाउँदैन। ठुलो छ नि ऊ चाहिँ।
अब यो भाउजूहरू के हो कि अब यसो म त यहाँ पसेर उफ्रिउँ कि भन्दैछु। यता हाम्रो कान्छी बहिनीले सफा गर्दैछ। यो धुन यस्तो घोट्नुपर्छ पुरै। भाउजू हाँसेको, यता हाम्रो भतिज हेरेको हेरेकै हुनुभयो, के चाहिँ
कपाल बाँधेर
बोइसकेको छैन।
गरेको होला हौ यो दिदीले भन्दै होइन। कपाल पालेको छ नि त भाउजू, हेर्नु न यी कपाल, त्यही भएर कान्छी बहिनी भन्दै कि मैले।
काकीले के अरे
हेर्नु त कपाल
फुपूले भन्दै
हेरेको हेरेकै हुनुभयो नि यता हाम्रो भतिज। ओ हाम्रो तिनजना बुहारीहरू गफ हान्दै हुनुहुन्छ यहाँ। के के गफ छ त यस्तो? ए थोरै भिडियो गरौँ भनेको, अब भाउजू बुहारीहरूको गफ के सुन्नु भनेर म चाहिँ टाढा टाढै भाग्दैछु। यता हाम्रो बहिनी आउँदैछ उडेर।
पानी आयो भाइ।
भाइ चाहिँ यहाँ नाङ्लो र अचाना बोकेर आउँदैछ। अहिले चाहिँ मैले भाइलाई काम अडाइरहेको छु यहाँ। यसो भाइहरूलाई पनि कहिलेकाहीँ होइन काममा दलाउन भनेर मासु काट्नु लगाउँदैछु है म यहाँ भाइलाई। मासु चाहिँ हामीले अस्ति लिएको मासु चाहिँ मजाले त्यसलाई बोइल गरेर मजाले राखेको छौँ, किनभने त्यो त्यसरी राख्दा बिग्रिँदैन, त्यही भएर। तर अचानकमा ढुँडी परिहाल्छ एकै दिनमा। भाइले कपाल चाहिँ फेरि चाइनिजले यस्तो बाटो बाँधेर छु छ्याङ्को भन्दै। निस्मा चाहिँ जुठो हरा गर्दैछु पर यहाँ। त्यो कराई चाहिँ हामीले अस्ति मोबाइल बिग्रेको मोबाइलमा साटेको, यता त्यस्तो मान्छे आएको थियो र कालो लास्टै लागिहाल्छ के र त्यो कराईमा चाहिँ। त्यो कान्छा भाइ एकदम मासु काट्नुमा तयार हुँदैछ है, तयार।
हुन्छ होला है। यो हो
बिग्रेछ कि?
छैन होइन,
ल छ्याम छ्याम काट्नु सबै नाङ्लो खाना त एकचोटि
नाङ्लोमै काटौँ है,
घप्लाकै घोप्टा हुन्छ।
पानी छ,
त्यो जति लिएको थोरै हामीले खाएर राखेको त्यति नै छ। यसलाई चाहिँ हामी फ्राई गर्ने हो। दाल पकाएको छौँ रसको लागि चाहिँ।
काटौँ यत्रै।
सानो बनाउँ, दुई पिस मसिनो मसिनो बनाउनुपर्छ।
धेरै सिनियो क्या, धेरै सिनियो क्या।
ओइ हेर्नुहोस् है, मासु भन्ने त्यो कुखुराहरू मासु लगड भइसक्यो प्याक। निस्मा चाहिँ हेर्नु न, भोकले लडाक लुडुक भइसकेको छ। बिहानको रोटी खाइसकेको, अनि त्यस पछाडि चिया पकाएर चिउरा खाने रे। भोक त मलाई पनि लागिरहेछ, निस्मालाई मात्रै होइन है, ए बाहना गरेको निस्मालाई भोक लाग्यो भनेर मलाई पनि लागिरहेछ भोक चाहिँ। दुईजना सबैजना खान्छौँ हामी, दुईजना मात्रै होइन। यहीँनिर आगो बसाएर चिया बसाउनु लागेको त्यो उमा कडाइमा।
यसमा अगाडिमा जोडिराख्नु पर्दैन नि त,
यहाँनिर यो अस्ति मगालको कडाइमा चाहिँ बसाउने अरे, डढी जान्छ जस्तो लाग्छ यो कडाइ त।
झर्दैन। अर्को चाहिँ तताउँदै गरोस्, सेलाउँदै गर्छ अर्को कडा चाहिँ।
यो चाहिँ हाम्रो भाइको मासु काट्ने स्टाइल है हजुरहरू, टकटकी दामी काट्छ केटोले। कुखुराहरू भाग्ने बहाना बनाएर मासु चोर्नु आउँछ। यता हेर्नुहोस्, यो ठुलोले खेद्छ अनि भाग्ने बहाना गर्छ अनि नाङ्लोमा पसेर मासु लिएर भाग्छ। अलिक फेदले हान्न बिचले
बस बिचारी के सारी बसी कि हट्टी काट्नु
सबै सबै।
यो यो छालाहरू छुट्टिहाल्दो रहेछ।
भाइ मलाई यहाँ चिर्दिनु न, स्याहार गर्दैछु अघि नै।
औ बहिनी
हो दाजु, हजुर मामा
बन्जी साँचो तातो भाइ आउनु भयो त,
खै आउँदैन, फोन गरेन,
ए यहाँ उएस
फोन गर्नु पैसा
दाउराले किचेछ।
प्याज काट्नुपर्छ है एक थाल। प्याज मुसा खेद्न आएछ हाम्रो घरमा कि एकछिन कि कुख्रा पक्रिन्छ कि हेरौँ।
यो
एकचोटि दिनु
भरे कालो सर्पलाई किचेर मैले गाडीमा उफ्रिन्छ
कहिले
हेर्नु ए
चिया बनाऊँ भनेको साथीहरू।
गुलियो बनाऊ है गुलियो।
ल एकदम क्या मिठो बनाउँछ।
यसरी काट्दा यो बोसो बिनाको चाहिँ काटिँदैन रहेछ। कुखुरा झन् खाएर।
हाम्रो कुखुरा मनग्गै जम्मा भइसकेको छ है हजुरहरू देख्न सक्नुहुन्छ। लगभग कति त 5 5 10 11 12 13 14वटा भइसकेको छ हाम्रो कुखुरा।
रक्सीसँग चिकन के बनाउनु होला?
मासु उठाउँदैछौँ हामी चाहिँ, हजुरहरू देख्न सक्नुहुन्छ। यता भाइले चाहिँ मासु पोल्दैछ, बोसोहरू यसो 2-4 पिस पोलेर खाइदिउँ भनेर हो। भाइले चाहिँ पोल्दै यहाँ राखिरहेछ, हजुरहरू देख्न सक्नुहुन्छ। एक पिस चाहिँ खाइदिइहाल्नु पाएको यो। खायो।
खानु तातो रहेछ।
पानी लगाइसक्यो। भाइ बाहिर जान्छु नि। हल्ला गर्नुहोस्।
100 केजी।
ल हजुर, हाम्रो चाहिँ दाल पनि पाकिसकेको छ है, अनि यहाँ राख्दैछु। अब चाहिँ हाम्रो बुढो आउनु हुँदैछ, अब बुढोले नै बोलाउनुहुन्छ।
झ्याम्मै जल पानीमा है आँखा मेरो नानीमा।
तपाईँ भाइभित्र होइन, उताबाटको चुया लगेर आगो लगाउनु अनि स्पेसल स्पेसल खोर्सानी लिएर आउनु उता माथिबाट चिया घुरेनबाट।
क्या माथि?
अनि म चिया बनाउँदै गर्छु।
बिरै छैन।
हल्का छामेर
कहाँ छ जया?
चोया उता।
ल हजुरहरू, हाम्रो चाहिँ यहाँनिर भात पकाउने बेला भइसक्यो, दाल पाकिसकेछ।
अँ
अनि म चाहिँ बाइक धुँदै थिएँ अहिलेसम्म। एक दिन कुदायो कि फोहोर यति एक धानी माटो बोक्छ, त्यही भएर कुदाउने बित्तिकै धोइहाल्नुपर्छ। सेलाएपछि कहिले पिच हुन्छ र पिच भएपछि बल्ल आनन्द आउँछ, किनभने पुसेर राख्दा पनि हुन्छ, नत्र चाहिँ गाह्रो छ। टक्क भात बसाउँदैछौँ हामी यहाँ।
मातिन्छ ल। बाबा खाने।
के खाने? ओ बत्ती। हामी चाहिँ यहाँ प्याज काट्नु लाग्यौँ हो, भात पनि पाक्नु लाग्यो यतापट्टि। अनि चट्ट लाएर प्याज चाहिँ हामीसँग एक थाल काट्ने हो। तास्दैछौँ प्याज।
हुँदै दिएको म किन खाने होला? मलाई खाएपछि एक पोकै चाहिन्छ भाइ, एक पोकाले नि अगाउँदैन। थाहा छ, तपाईँ यो शब्द भन्नुहुन्थ्यो कि मलाई सुरुमा।
घरै बाटो भाउजू?
म त बिर्सिएछु फेरि। के हो?
के पो बिर्सिनु भयो अरे? ए भतिज,
पनि बस्छ यहाँ जाँदैन।
भाउजू हाँसेको हाँसे होइन, एकजना भाउजू चाहिँ
म चाहिँ काम गर्दिनँ यहाँ।
हजुर
अब भाउजू हाँस्नु हाँस्नु थालेपछि एक घन्टा त रोकिँदैन।
म त हाँस्दिनँ त,
घन्टे मुस्कान हो,
हाँस्नु छोडेको। हेर न, फेरि दुइटा मात्रै लिएर आएको दिनु न।
नहाँसे हाहा गर्दै आवाज ननिकाल्यो अरे दाँत चाहिँ गरिराख्छ।
कता गयो?
हो ती
दाउरा दिन्न भन्छु। कस्तो उहाँ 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 गर्दै बहिनी त
ऊ दाँत गरिरहेको छ।
उतापट्टिबाट हाल्नु त भाइ।
हजुर
पूर्वेली रैनी पो त होइन भाउजू?
हजुर,
पूर्वेली रैनी ख्याल ख्यालमा 4 इन्ची।
यो त धेरै लामो भएछ, एउटा छड्केमा लाएर यता।
चाहिँ भाउजूले मसला पिस्नु लाग्नु भएको छ है यहाँ, जिराहरू, जिरा धनियाँ मेथी।
अब भाइ नुन ल्याइदिनु न अलिकति।
त्यहाँभन्दा चाहिँ मेरो बन नतिमी त्यहाँभन्दा चाहिँ म केही काम गर्दिनँ है।
यति मलाई पानी दिनु पऱ्यो।
भात पाक्यो भन्दैछ भाउजूले।
यता त्यही सन्चो के त
साथी छोरी मान्छेलाई नि लाउने हो नि त साथी नि
आज पनि हाम्रो दाजु सर नाच्नुहुन्छ है।
हो।
को किन
म सनफर भनेर लिएको त।
स्कुल आउनुभएको छैन ल, त्यहाँ लगाउनु।
हजुर हो क्या? ए
म त
अनि यहाँ थोरै थोरै छ है मसलामा। सातो जान्छ हौ।
गयो झन् फुक्दा त निको हुन्छ त।
धुवा धुवा थियो गयो न
अघि मैले सर्पा किचेर गाडीमा उफ्रिरहेको त तर्सिन्छ झन् घोप्टेर म हेर्दै हिँड्दै थियो त कालो खाले घर त कचक्कै किचेर तल्लो खाँदा
पानी
तैँले
अघि नै नि तल नेट चलाएर आउँछ।
तैँले भन्छ।
ए मैले कोहीले भने
आज हेर्ला भाइ, नसुत ल। म अब पातु ए पातु। रुँदै हेर्न सिकान्छु आउँदै भन्नु भाइ।
रुङ्दै के रुङ्दै
हजुर हजुर
ल
हाँसेर बोल न साथी।
मर्ने चाहिँ मरेको ठाउँमा पल्टिरहेछ।
भाइ, एउटा दारू लिएर आउनु अनि गफ गरौँ ल। पुरै दाल जान्छ नि, नसाटौँ है। गफै गफ है।
हामी चाहिँ यहाँनिर दाल पनि निचोर्न थालिसकेको छौँ।
तातो
पछाडि हाँस्दै हुनुहुन्छ कोही कोही मान्छेहरू, कुस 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 कुस। हाँसो रोक्न नसकेर यहाँ उनकै के भन्छ, हाँसो रोक्नु सकिन।
सर्पा निस्किरहेको छौँ यहाँ अलिकति सर्पा।
मार्नु न।
भाइ चाहिँ सामान ओसार्ने आज, म चाहिँ आज चाहिँ मालिक बनेको।
अरू कुकमेन म ए
झुक्ने।
अरू कुक भाइ ढुक मेन ढुक मेन
म कुकमेन भन्दा सानो हो के।
यसपालि चाहिँ हामीले दह्रो गरिँदैछ।
के प्याज पनि काटिसक्यौँ एक थाल, मासु जति नै छ योपालि चाहिँ। अनि यता हाम्रो कराई बसाइसक्यौँ। अनि अहिले भाउजूले यता दाल चाहिँ निचोरेर पिठो बनाइसक्नुभयो। बाकुलो दुईजना चाहिँ उपर छ।
चुप्प लागे।
हेर्नु है यहाँ भाउजूहरूले चाहिँ मकै
ल म
चोर पत्तो लाग्यो भर्खर रहेछ त।
ठुल्ठुलै रहेछ। फेरि मिलनाले पत्ता लगायो भने चाहिँ
दाजुहरूको यता फेरि भाउजूहरूको है, जेठी भाउजूहरूको
मार्ला। आँटेन हौ।
कसले खाएको भन्ने कुरा यहाँ भिडियोमा थाहा छँदैछ।
मैले अठेको छु।
भर्खर रहेछ, कलिलै रहेछ।
माइलीले हो।
हजुर 20-25 वटा
बुवा बोलाउनु यत्रो भइसक्यो।
मकै चाहिँ यत्रो भइसकेको छ हजुर।
यो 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 त्यो कहाँ लुगाउनु?
यो कहाँ खेल्नु?
गोरुलाई पर
यहाँ राखिराख्नु न।
पर लुगाउँ है, जेठाले थाहा पाउनु भएन।
ल हजुरहरू भाउजूहरूले मकै भाँचेर अनि लुकाउँदैछ। पोलिहाल्नु न, भुँडीमा लुकाहाल्नु, भुँडीमा लुकाहाल्नु।
लुकाएपछि चोर कहिले पत्तो लाग्दैन।
पोले
अनि खया
के हो,
खोयासँग खानु न अब। एउटा मान्छे जुनसुकै ठाउँमा छरेर बस्नुहुन्छ भनेर खोयै खाँदो रहेछ।
के ठाउँमा छरिएर भन्छ
त्यो मान्छेलाई नि खोयै कराई कराई खान्छ हौ।
स्या स्या भयो त्यति भाँचेको आत्तिएर भाउजू स्या स्या गर्छ।
को म खान्छु ल मम्मी भन्दैछ भतिजको। ल भन्दैछ। ल ल हजुरहरू त्यहाँ चाहिँ हाम्रो तिनजना बुहारीहरू अनि भाइ चाहिँ मजाले गफ गर्दैछ है। अनि के के थालबाटकोहरू के के ल्याउने भन्ने कुराहरू गरिरहेछ त्यहाँ। ओ बर्थडे चक्लेट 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 ल्याऊ।
चक्लेट खोइ।
फाइनली गाइस, हामी चाहिँ घर आइपुग्यौँ।
Happy birthday, happy birthday, happy birthday, happy birthday, happy birthday.
यही हो थाला।
आज छोरीको बर्थडे होइन, खोइ त अनि चक्लेट दिएको अरूले।
खै चक्लेट?
गर्मी भयो रे।
चक्लेट अहिले भरे दिनु भन न एकैचोटि। Happy birthday.
मिल्यो चक्लेट।
अगेनमा हेर त के छ अगेनमा, पर अगेन।
छोरी अघि हेर न,
मकै मकै
तरकारी छ नि।
मैले तिम्रो माइतबाट मकै लिएर आएको अहिले।
उहाँबाट माइतबाट लिएको।
उयो न ऊ बोटो
तल माइतबाट भयो अहिले पुऱ्याएको।
हजुर, यहाँ रहेछ।
तानेर
कति छ?
ल ल म पनि जिस्किँदै हान्नु तँलाई एक साह्रो।
तिम्रो मोबाइलको क्यामेरा उडाइदिन्छु फेरि।
के
फोनको क्यामेरा 2,35,000 जाला।
ओए ओए
झन् नाफुटो
अघि बाहिर बोल्यो भने
नाखुटो
ए झन्डै फुट्यो कि क्या।
मिलना बुनु मासु त लिएको छैन थुक्का।
बरु मासु चाहिँ पोल्दै न म खान्छु। अनि जान्छु।
हाल हाल सबै
एउटा ल ओइ त्यो छिमेकको हो।
मकै चोरेर मासु चोरेर।
त
हामीले चाहिँ प्याज टन्नै हालेर पकाउँदैछौँ है योचोटि चाहिँ मासु। यता हाम्रो मिसले चाहिँ मासु पोल्दैछ।
निसुको बुढी, निसुको बुढी।
हेर्नु न भालेको बुढी हो त।
किन खाना
भालेको बुढी हो। भाले भाले भन्छ नि त पहिलालाई, अनि भालेको बुढी हो।
निसु र निस्मा त्यो चाहिँ नाम मिल्दो रहेछ निश्चल भन्दा पनि निसु र निस्मा छोटो छोटो नाम मिल्दैन त।
मिस मिसमा चल आइसमा। यता हाम्रो कान्छा सालो भाइ पनि आइपुग्नु भएछ। ल यता हाम्रो भाइ पानीले कुट्यो कि के भाइले त?
पानी लागेको थियो बुमा, के अरे धाङ्गेमा मात्र भेटिरहेको थियो।
ए पानी परिहाल्यो अघि। यता उ गर नि त। ओ भाइ भाइ, अनि तिमी चाहिँ किन छारा? यता हाम्रो चाहिँ मासु के हुँदैछ, मसला लाउनु लाग्नु भएको छ हाम्रो भाउजूले। यता हाँसेको हाँसेको भाउजू। हल्का पानी हालेर ग्रेभी बनाउनुपर्छ भाउजू, सब बिग्रिन्छ।
पिठो अनि त्यो दिन्छु नि त।
ल
नमस्ते गर न पहिला। मैले देखेँ कपी लिएर म
यो त खुलाउनु हुँदैन लु, हामी तिमी र म पनि जाऊँ ल अब।
यहाँ चाहिँ हाम्रो फेरि कुखुराले चारो दिएको छौँ। तल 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 गरेको गरेको गर्छ कुखुरा चाहिँ। ओहो के खाएको भतिज, चुस्नु पनि आउँछ है। है
चप्पल
मुन्नी।
ओइ ए भाइ जानु है।
मासु चाहिँ भाउजूले यस्तो बनाइसक्नु भयो है, देखिसक्नुहुन्छ।
किताब बुनुको चप्पल लगाएर जानु। ए भुट्नु मात्रै भएन।
सकेको
हजुर ग्रेभी अब हाँस्नुहुन्छ भाउजू।
अब लु नगर न भाइ। ए सरी है सरी।
आज त नाच्ने जोडी जोडी नचाउनुपर्छ है आज चाहिँ। साइला र भाउजू अनि माइली भाउजू र माइला, जेठी भाउजू र दाजु, नाना ए आपा र आमा।
मलाई त आउँदैन, मलाई त आउँदैन। होइन।
ल हजुरहरू, हामीले खाना सब्जीहरू सबै तयार गरिसक्यौँ। अब खाना खानु बाँकी, खाना खानु चाहिँ एकछिनपछि। अनि हाम्रो कान्छा भाइ सालो भाइ पनि आइराख्नु भएको छ अहिले। आपाहरू चाहिँ कामबाट माथि गोठबाट आउनु भएको छैन। हाम्रो यता खानाहरू चाहिँ रेडी भइसक्यो। यता हाम्रो भतिजको ऊ चाहिँ खाँदैछ गम कि गम। यता चाहिँ
म पर्ख।
पड्का छ
ठिकै पऱ्यो त कान्छा।
ढोका पनि गएर।
ल यहाँ बस तँलाई।
यहाँ हाम्रो छोरी चाहिँ चक्लेट बाँड्ने अरे है,
ए चक्लेट
जबरजस्ती छ।
अहिले नै बाँडिहाल्ने। लु अब मलाई दिने
झऱ्यो अरे सबैजना। ए दुई दुईवटा दिनु न।
ए
ल सबैजना यहाँ आउनु ल।
दुई दुईवटा दुई दुईवटा।
भान्जीले चक्लेट बाँड्नु हुँदैन रहेछ ल।
ल आम्मामामामा,
के गरेको त?
भान्जी त छाडा पो रहेछ।
हातमा दिने, हातमा।
हातमा यहाँ दिनु, यहाँ हातमा दिने सबैलाई हातमा।
ऊ भाइलाई
तपाईँलाई अहिले।
ए मलाई ल भाग्यमानी
एउटा मात्र।
हामीलाई त निकै
ल भाइ
बर्थडेको चक्लेट अरे यो चाहिँ फेरि छोरीको। भाइलाई देऊ, भाइलाई एउटा।
खसाउँछ है।
ल
हामीलाई चाहिँ
अनि भरे चाहिँ खै त टिप्पाहरूलाई।
टिपालाई खोइ टिपालाई ठुलो बाबालाई खोइ
मलाई दुईटा, एउटा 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 मात्र ल, यति
यी राखिराख ल, भरे टिप्पाहरूलाई तिमीहरूलाई दिनुपर्छ ल।
पुग्छ। ए ल ल,
अन्त सबै आएको सबै।
निकैजना पो छ त बाबेहरू छ फुपूहरू। यी यो पनि अहिले भरे यी म यहाँ यी म यति।
राख। ए
आउनुहोस् भन्ने।
दिदी नमस्ते।
मलाई चक्लेट।
ल बाँडिदिनु न सबै।
दुईटा भन्दा नदिनु ल हाम्रो बहिनीलाई।
दुईवटा
नमस्ते। दुई तिनवटा।
अब
यहीँ आउनुहुन्छ के कता चक्लेट खान आउनु अरे?
आउनु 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 भन्नु, यहाँ आउनु, भित्र भित्र आएर यहाँ आउनु।
बाहिरभित्र भयो
ढोकी
ए आइसक्नु
चक्लेट अनि ढोकामै हो।
अब माइलो टिप्पा आउनु भएको छैन, माइलो टिप्पालाई पनि दिनु पऱ्यो नि।
ए हामी त के गर्नु मेरो चाहिँ
ल राख्नु ल त्यहाँ देऊ न मिलोलाई।
भाइ भन्नुपर्छ होला होइन?
मिलो
मिलो यहाँ आउनु मिलो।
झोला ल्याउनु कुदेको होला।
झोला यता छ, झोला यता छ हौ, यता छ।
आउनु न यहाँ।
गर्दै आफै।
तपाईँ अलिक दिनुभयो।
के छ हौ त्यहाँ?
मैले त केही नभने खाएँ चक्लेट।
हामीले पनि त के दिएको छु।
के दिनु पर्यो त?
चक्लेटको मूल्य त दिनु।
पर्दैन।
यहाँ आउँदा मिल्यो।
यहाँ देखाउनु लिएको, देखाउँदैछु।
ए बुन्नु।
नमस्ते।
नमस्ते गर।
धेरै धेरै पढ्नु है भन्नु। Thank you भनेको खै त।
Welcome पक्र, नमस्ते गर।
यहाँ आउँदा मिल्यो।
फटा।
यस्तै हो।
ओए ल ढोक्ने ढोक्ने ढोक्ने।
सबैलाई।
यहाँ आउँदा।
ए भगवान्, मेरो छोरी त
ल यहाँ आउनु, दर्शन गर्नु।
तानेको तानेको छ त।
भान्जी आउनु।
ओए यता हो बाटो छोरी, यता। यहाँ हाम्रो छोरीले चाहिँ भतिज बोक्नु खोज्दैछ भाइ। यता भाउजूहरू मुर्छा हाँसेर।
खै त नि। ल उठेर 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 उठेर। यहाँ यहाँ अलिक मजाले उठेर।
सकेनौ तिमीले।
सक्दैन। ल हामीले चटपटे बनायौँ थोरै। यो चाहिँ सितन है, चटपटे सितन बनाएको। यो दुई तिनजनालाई मिलाऊ न, अनि अरू पनि भाउजूहरू भाग लाउनु त। अरू त्यहाँ के के छ मिलाएर टक्कटुक्क।
ए दिउ फुटिनु थाल्यो त।
ल हजुरहरू, म चाहिँ यो खोल्दैछु।
बुवा अनि भाइ, चारजना, पाँचजना।
इस।
बाबु एकछिन ल। दुईजनालाई।
कसलाई?
तपाईँ र भाइ।
केस नगर्दा पनि हुन्छ अब।
मलाई पनि रातो।
ल्याउ म राखिदिन्छु मिल्यो।
झोला अरे।
ल्याउ म राखिदिन्छु यता। चक्लेट दिनु बाहिरै गएको फेरि।
ए माइला त्यो तपाईँ एउटा हाल्नु है।
हुन्छ ल
ल खै चेस त ठोकाउँ कि के हो? ल नि त ठोकाउँ ल चेस। ल भाइसँग पनि।
मेरो छोरीलाई एकैछिन है, म ल्याइहालेँ।
भान्जीलाई अघि मैले चेस गर्न आउनु भन्नुभयो भनेको।
ल ल हजुरहरू।
मेरो छोरीलाई चाहिँ के
म जान्छु।
उठ्नु।
उठ्नु रे ल।
सबैजना उठ्नु रे हौ।
ए ल ल ल ल उठ्यौँ। छोरीको रिक्वेस्टमा ह्याप्पी बर्थडे। ल ल ह्याप्पी बर्थडे आइसमा। लाजाले 5 फन्को घुमिसक्यो छोरी, तिमी रिगाडो चल्यो। ल ल सम्झनामा आउँछ हजार।
ल हजुरहरू, अहिलेसम्म चाहिँ नाचगान गऱ्यो, स्वरै भाँसिएछ। अब चाहिँ थोरै स्वर खुलाउनुलाई खाना खानु लाग्यौँ हामी।
फेरि घटाउनुलाई एकछिन नाचिन्छ।
ए त्यहाँ यस्तो पो गरेको छ।
अलिअलि गर्दै एक घन्टा चाहिँ नाचेछ।
त्यो यसलाई दिनु न।
त्यो के भन्छ पङ्खे पिँडा हो, पङ्खे पिँडा। यहाँ दुईजना बुहारीहरू खाना पसिन लागेछ, भाउजू र निस्मा। ल उठ्नु न भाइ। ल दाजै आपा हात दिउँ भाइ हात।
ल त सबैजना उठेर चाहिँ
के योमा लाउँदा ठिक हुन्छ होला कि?
मजाले अब उठ्नु होला नि सबैजना, एकचोटि गरिदिउँ न त भेना के भएको छ।
ल उठ्नु भयो बहिनी, नखाने होइन?
म चाहिँ चाउमिन।
ले हल्कामा हल्का अल्ला रे मन।
किन लगाएको?
आमा उप र आपासँग।
आमा चाहिँ आउनु नि।
मदर्स पिता।
मदर सुधा हुँदैन सभ्यता।
दादा चाहिँ उतिर माथि दिनु न।
ऊ कि भाउजूलाई दिनु त।
बाहिर। ए
हजुर।
अघि नाच्दा गर्मी भयो, अहिले पो गर्मी भयो।
बिसाकोले गर्दा पसिना आएको यहाँ।
धप्पिएर
नाच्दा कि निस्किनु अहिले पो जान्छु भनेर
ल मार न भाइ,
होइन हौ।
मरेको हो कि त्यहाँ चाहिँ ऊ भएको।
बिस्तारो लिउँ है, नलजाई सबैजना। सत्तो खोर्सानी उदुम देऊ है भाइ।
म त लाज हुन्छ।
पर्ने हो आज।
तिमी उस्तै म पनि उस्तै।
यताबाट जाने यताबाट।
सामानै नचाहिएको यो
ठिक छ, तिमी त्यहीँ बस्नु न।
कस्तो क्या उठेको र
बुढालाई अघि आस भन्दै थियो अलिक।
मलाई त थोरै छ त।
मासु तपाईँले भाग लगाएको होइन? यता भनेको मासु तपाईँले भाग लगाएको होइन? ए मासु त अहिले थपानीमा दिन्छु भनेर राखेको थियो, थोरै दिएको चुप्पा चुप्पा।
ल लिउँ सबैजनाले।
ल अब पाउने जतिको चाहिँ हामीले गरौँ है त।
खोर्सानी राख्यौ?
भइहाल्छ नि।
खोर्सानी चाहिँ मलाई एउटा
सबैजना भएपछि
त्यहाँ छ खोर्सानी,
मम्मीलाई नभएको जान्छु ल।
अघि
माइला उता खोर्सानी त माइलालाई
पानी पनि गर ल
ढोका खोलिदिनु त एकचोटि दाजु भित्र।
गिलासमा।
भाउजू बस्नु न।
उता भाइले पनि खान्छ।
माइला दिन लाग्यो क्या।
भाइलाई एउटा
उठ्नु न पुरै।
ल है त सबैजनाले नलजाइकन लिउँ।
भाइ खाने
हो यो खानु त म
ल लिउँ है त सबैजना अब।
सक्दिनँ
ल सबैजनाले यसो।
तपाईँ नि बस्नु है।
ल भाउजू पनि खानु नि त, अहिले यो फेरि सेलाइहाल्छ खाना। कसको
ल अब हामी चाहिँ लिन थाल्यौँ। भान्सेहरू पनि अब बिस्तारै लिनु होला। अनि क्यामेराम्यानहरू सबैलाई है।
हामी जाँदै गर्छौँ होइन,
राम्रोसँग जानु होला।
हामी चाहिँ
पर्खिँदै पर्खिँदै है।
यसो
अघि बटको त त्यही देखाउँदै हुनुहुन्थ्यो
तपाईँ यतामा आउनु त,
बटको यही देखाएको थिएँ, ठुलै बटको परेछ
किन।
यतामा त्यहाँ भाउजू बस्नुहुन्छ।
भन त।
ल अब चाहिँ हामी खाना खान थालिसकेको छौँ है हजुरहरू सबैजना।
म त पङ्खीमा बस्नु पऱ्यो। ल पानी त्यहाँ पुगेन। पानी कसलाई?
गाग्रो मोलो भयो जस्तो लाग्यो खै,
तपाईँलाई? कडा भएन र
मोलो भएछ।
मासुमा ठिक छ नि, मासुमा ठिक छ।
मासुमा नहाल्नु कि हाल्नु?
हालिदिनु न थोरै।
लाग्यो।
हाम्रो चाहिँ खाना यसरी सेलायो होला है सबै।
यति लाउँदा हुन्छ होला है। आमा कति लाउनु? सिधै हुन्छ। ए
अघि जति लाग्यो।
होइन, एकछिन चाख्छु ल।
होइन,
अघि जति नै।
मलाई त ठिक छ।
त्यो कडा खानु हुँदैन हौ।
आपने यहाँ नुन खाएपछि
एकछिन है।
कडा खानु हुँदैन।
कता कता पो यति।
यो चाहिँ कस्तो भयो भने नि, तिनजनाले पकाएको कि तिनजनाले लाए लाए भन्नलाई कसैले लाएन जस्तो लाग्छ।
एउटै हाम्रो सन्तान।
खोक्दै खाउँ है, खोक्दै भन्नु।
भोक मुला फेरि। खोर्सानी पिरो छैन? यता कडै होला त यो। आऊ न। ए भ्याउनु। अलिकति हड्डी हौ एउटा ल।
त्यसो गर्नु न, थापेर दाइलाई दिनु न। दाइले अघि भन्दै थियो एक बटुको।
होइन कि नगरेको।
है मिस
यति किदेल हुन्छ यो पनि।
कुन त है मिस।
भाइ माथि लगाउँथ्यो नि।
ल हजुर, अब हामी पनि खानु लाग्यौँ खाना।
अब हामी चाहिँ यसो हेरिदिउँ भनेर के के खान्छ भनेर।
त्यहाँ भाइहरूले हेर्नु हुने अरे सबैजनाले हामीलाई।
पल्लोपट्टि होला मिलनासँग।
निस्ना चाहिँ कडाइमा खाने अरे। फेरि पनि हजुरहरूलाई स्वागत छ। अनि हाम्रो छोरीको जन्मदिन चाहिँ हामीले 17 गते मनाएको थियौँ र आज चाहिँ फेरि ठ्याक्कै 21 गते हो। भिडियो एडिट गर्दा गर्दै तपाईँहरूसँग भिडियो इन्डिङ गरेकै रिना छु मैले, त्यही भएर चाहिँ इन्डिङ गर्दैछु। निस्मा चाहिँ माथि मूल घरको कोदो रोप्नु गएको छ, म पनि कोदो रोप्नु जानुपर्ने छ। अलिकति के भन्छ बारी उब्रेको छ त्यहाँनिर, बारी उब्रेको मतलब अलिकति रोपिसक्नु बाँकी छ। आज लगभग हाम्रो मैजारो पनि हुन्छ यहाँको चाहिँ, त्यही भएर चाहिँ जानु लागेको छु। अनि यसो भिडियो एडिट गरेर जानु पऱ्यो भनेर चाहिँ सोचेँ, अनि त्यही भएर भिडियो एडिट गर्दै थिएँ, इन्डिङै गरेको रहेनछु। अनि त्यही हो, जन्मदिन पनि मनाइयो। आज चाहिँ ठ्याक्कै 21 गते रहेको छ। अब मेरो च्यानलको डेट पनि 2 दिन पछाडि चाहिँ लगभग भिडियो हाल्नु मिल्छ होला भन्ने आशा गरेको छु। त्यही हजुरहरू, तपाईँहरूसँग भिडियो त आउने नै छ, हेर्नुहोला। अनि कस्तो लाग्यो हाम्रो छोरीको जन्मदिन? सबै भिडियोहरू चाहिँ क्याप्चर पनि गर्न सकिनँ, त्यो सरी त्यसको लागि। अनि म्युजिकहरू बजेको र त्यो नाचेको भिडियोहरू पनि खासै हालिनँ मैले। त्यही त हजुरहरू, बाई बाई। सबैलाई माया छ, सम्झना छ, पर्खिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So bye bye.